पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड।
सम्माननीय सभामुख महोदय, संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्माननीय राष्ट्रपतिद्वारा सम्बोधन गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रम माथिको छलफल 3 दिनदेखि लगातार चलिरहेको छ। सबभन्दा पहिला त म यो नीति कार्यक्रमलाई दृढ समर्थन गर्दै यसको पक्षमा मतदान गर्न सबै मान्य सदस्यहरूलाई हार्दिक अपील गर्न चाहन्छु। मलाई यो पटक सरकारको नीति कार्यक्रम वाचन हुँदै गर्दा र त्यसमाथि सत्ता पक्ष र प्रतिपक्षले आफ्ना धारणा राख्दै गर्दा अलि केही नयाँ अनुभूति र नयाँ महसुस मैले गरेको छु। गत साल संविधान बनेर त्यस अन्तर्गतको निर्वाचन सम्पन्न भएर पहिलो सरकार गठन भइसकेपछिको नीति कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा सत्ता पक्षको सरकारको तयारीको स्तर र प्रतिपक्षको त्यसको प्रतिवाद गर्ने उसको तयारीको स्तरको तुलनामा यो वर्ष दुवै नै अलि व्यवस्थित, अलि राम्रो तयारीका साथ प्रस्तुत भएको मैले महसुस गरेको छु। सरकारको नीति कार्यक्रममा पनि एक वर्षका तमाम अनुभवहरूको समीक्षा सहित त्यसलाई आफ्नो तर्फबाट सकेको व्यवस्थित गर्ने, जनताका भावनाहरूलाई, जनताका चाहनाहरूलाई सम्बोधन गर्न अधिकतम प्रयास गर्ने र त्यसअनुसार समग्रतामा विषय प्रस्तुत गर्ने कोसिस भएको छ। म यसको लागि नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु र त्यसैगरी प्रतिपक्षले पनि गत सालको तुलनामा यो पटक अलि राम्रो तयारीका साथ प्रतिपक्षका नेताले लिखित रूपमा नै आफ्ना धारणाहरू राख्ने र यसलाई बहसको एउटा नयाँ स्तर प्रदान गर्ने जो कोसिस भएको छ, यस अर्थमा म प्रतिपक्षका मान्य सदस्यहरूलाई पनि धन्यवाद नै भन्न चाहन्छु। सभामुख महोदय, अब म लामो लाने भन्दा पनि हाम्रो अगाडि मैले केही चुनौती अहिले पनि देख्छु। हाम्रा राज्यका सबै संरचनाहरू तिनलाई यो राजनीतिक परिवर्तन अनुकूल बनाउने क्षमता राजनीतिक नेतृत्वले प्रदर्शन गर्न सक्यो कि सकेन भनेर हेऱ्यो भने त्यति धेरै उत्साहवर्धक चित्र हाम्रो अगाडि आउँदैन। बरु राजनीतिक नेतृत्व आन्दोलन गर्न, परिवर्तनको निम्ति सङ्घर्ष गर्न र बलिदान गर्न त तयार भयो, त्याग तपस्याका कीर्तिमानहरू बनाउन पनि सक्षम भयो, तर त्यो प्राप्त राजनीतिक परिवर्तन र उपलब्धिलाई संस्थागत गर्ने, त्यो मार्फत जनतालाई सन्तुष्ट बनाउने र त्यो परिवर्तन अनुकूल राज्यका संरचनाहरूलाई प्रशिक्षित गर्ने, उनीहरूलाई पनि त्यसै अनुसार सोच्न प्रेरित गर्ने र तिनीहरूलाई त्यसअनुसार रूपान्तरण गर्ने कुरामा राजनीतिक नेतृत्व इतिहासदेखि नै 60 वर्ष, अहिले त 70 वर्षदेखि चुकेको चाहिँ तितो अनुभव हामीसँग छ। सभामुख महोदय, के यो पटक हामीले त्यो परिस्थितिलाई दोहोरिन दिने छैनौँ भनेर विश्वास गर्न सक्ने आधार हामीसँग छ त?
कि दिन प्रतिदिन परिवर्तन डाइल्युट हुँदै जाने खतरा र राज्य संरचनाका अन्य अवयवहरूले राजनीतिक नेतृत्वलाई बिस्तारै बिस्तारै उसको धारलाई, उसको प्रवृत्तिलाई भुत्ते बनाउन सक्ने र कहीँ न कहीँ पुरातन या परम्परागत पुरानै सोच र शैली हाबी हुने खतरा हुने त होइन। यो प्रश्न अब हल भइसक्यो, अब केही पनि हुन सक्दैन भन्ने अवस्था अझै पनि छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियामा यो एक वर्षका अनुभवहरूलाई हेर्दा जे जति जटिलताहरू पैदा भए र सरकारले जे जति जटिलताको सामना गरेको मैले नजिकबाट देखेको छु। यद्यपि म आफै त सरकारमा छैन, तर मैले पार्टीको अध्यक्षको हैसियतले र एउटा जनप्रतिनिधिको हैसियतले नजिकबाट जे देखेको छु, मैले सहज ढङ्गले सबै चिज गएको महसुस गरेको छैन। त्यहाँभित्र जटिलताहरू छन्, सङ्घीयता कार्यान्वयनमा जटिलताहरू छन्, संरचना नयाँ विकास गर्ने प्रक्रियामा जटिलता छन्, कर्मचारी समायोजनसँग सम्बन्धित विषयमा जटिलताहरू छन्, थुप्रै थुप्रै अन्य कार्यशैलीगत समस्याहरू छन् र यो परिवर्तन दिन बित्दै जाँदा अझ परिपक्व हुँदै जान्छ, अझ सुदृढ हुँदै जान्छ र यो परिवर्तनले जनतालाई विकासको, समृद्धिको र एउटा नयाँ जीवनको सपना या नयाँ जीवनको विश्वास बढाउँदै लगेको छ या घटाउँदै भन्ने कुरा अझै टुङ्गो लागिसकेको छैन। जनता बडो धैर्यताका साथ, बडो भरोसाको साथ हामीहरूतिर हेरिराखेकै छन्। सरकारले प्रयास गर्दैछ, पार्टीहरूले प्रयास गर्दैछन्, नेताहरू जनप्रतिनिधिहरू प्रयास गर्दैछन् भन्ने विश्वास अहिलेसम्म कायम नै छ। तर हामीले यो परिवर्तनलाई विगतमा जसरी परिवर्तनको एक दशकभन्दा बढी हामीले धेरै थेग्न सकेनौँ, त्यो परिवर्तनको रक्षा गर्न सकेनौँ, त्यो परिवर्तनलाई सुदृढ गर्न सकेनौँ, अब चाहिँ त्यो स्थिति हुने छैन भन्ने कुराको विश्वास दिलाउनको लागि पनि हामीले आफ्ना अगाडिका लक्ष्यहरू पुरा गर्नको लागि हिजोको जस्तै त्याग, हिजोको जस्तै तपस्या, हिजोको जस्तै बलिदान गर्ने सङ्कल्प नेतृत्वले नगर्ने हो भने, जनप्रतिनिधिहरूले नगर्ने हो भने खतराको घन्टी बज्न सक्छ। आज नभए भोलि, भोलि नभए पर्सि खतरा आउन सक्छ। त्यसकारण पनि हामीले आफ्नो लक्ष्य कार्यक्रम निर्धारण गर्दा यो विषयमा ध्यान दिनुपर्दछ। सरकारले अहिले नीति कार्यक्रम जसरी ल्याएको छ, समग्रतामा ठुलो आकांक्षा सहितै ल्याएको छ। यसलाई सफल पार्न सम्पूर्ण रूपले समर्पित हुनुको विकल्प अहिले हामीसँग छैन। सम्पूर्ण एकताको साथ र दृढताको साथ यसलाई कार्यान्वयनमा उतार्ने प्रतिपक्षका साथीहरूलाई शङ्का लागेको छ। यहाँ अस्ति प्रतिपक्षका नेता मान्यले भन्नुभयो, यो आश्वासनको पुलिन्दा जस्तो, यो चाहिँ पुरा हुनै नसक्ने कुराहरूको बाँडे जस्तो भनेर भन्नुभएको छ। प्रतिपक्षले त्यसो भन्नु सायद प्रतिपक्षको धर्मभित्रै छ। अब यो उहाँहरूले भनेकोलाई हामीले सकारात्मक चुनौतीको रूपमा लिएर सत्ता पक्षले सम्पूर्ण रूपमा यसलाई कार्यान्वयनप्रति गम्भीर हुनुपर्ने, इमान्दार हुनुपर्ने, जिम्मेवार हुनुपर्ने आवश्यकताको रूपमा प्रतिपक्षको आलोचनालाई लिएर जान जरुरी छ भन्ने म ठान्दछु। हामी आलोचनालाई सहज लिने, त्यसभित्र राम्रा कुरा स्वीकार गर्ने, नराम्रा कुरा अस्वीकार गर्ने विधिबाट नै हामी अगाडि बढ्ने हो। म नेपाल सरकारलाई, हुन त आफ्नै पार्टीको नेतृत्वको सरकार भएको हुनाले त्यसलाई मैले भन्नु सायद।